नमस्ते सबैजनालाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। म मोनिका मरासिनी आज तपाईहरूको लागि एउटा एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएकी छु र यो भिडियो मैले झाडापखाला, हैजा र ORS oral rehydration solution यानि कि जीवन जलको बारेमा भन्न गएकी छु। अहिले यो कोरोनाको महामारीको बेला तपाईहरूलाई थाहा नै भएको छ कि अहिले हामीले आफ्नो घरेलु उपचारबाट थुप्रै कुराहरू आफै निको पार्न सक्छौँ र कोरोनाको एउटा लक्षण भनेको डायरिया पनि हो। र डायरिया लागेको बेलामा यदि कोरोना भएर डायरिया लागेको होस् या अरू कुनै पनि विभिन्न कारणले डायरिया लागेको होस्, अहिले हामी झटपट्ट हस्पिटलै पुग्नुपर्छ भन्ने जरुरी छैन। हामीले घरमै बसेर पनि यस्तो कुराहरूलाई समाधान गर्न सक्छौँ र यो कसरी गर्ने, के गर्ने भन्ने विभिन्न कुराहरू आज म बताउन गएकी छु। मैले भन्न लागेका कुराहरू WHO, world health organisation यानि कि विश्व स्वास्थ्य सङ्गठनद्वारा भनिएका कुराहरू हुन् तथा अझै त्योभन्दा पनि महत्त्वपूर्ण मैले पढेका र मैले सिकेका कुराहरू हुन्। यो भिडियो अब सुरु गरौँ है त। सो झाडापखाला भनेको के हो? सबैजनालाई झाडापखाला भएकै होला होइन र? कहिले गर्मीमा कहिले जाडोमा एक न एकचोटि हामीलाई झाडापखाला हुन्छ नै। झाडापखाला भनेको दिनको 24 घन्टाभित्रमा यदि हामीलाई 3 या 4, 3 या त्योभन्दा बढी पटक दिशा लाग्छ र एकदमै पातलो पानी जस्तो दिशा लाग्छ भने त्यसलाई हामीले झाडापखाला भन्दछौँ। यो झाडापखाला विभिन्न कारणले हुन सक्छ। पहिला कुरा भाइरसले पनि झाडापखाला गर्दछ। अब कोरोना भाइरस सबैलाई थाहा नै भइसकेको छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण छ रोटा भाइरस। रोटा भाइरसले गर्दाखेरि धेरैजनामा हाम्रो के हुन्छ, डायरिया हुने गर्छ। त्यस्तै गरी नर्वाक भाइरस अनि त्यसपछि गएर चाहिँ एडिनो भाइरस जस्ता विभिन्न भाइरसहरूले गर्दाखेरि पनि हामीलाई डायरिया हुने गर्दछ। त्यसपछि ब्याक्टेरियाले पनि गर्दाखेरि चाहिँ भाइरस हुने गर्दछ, जस्तो कि क्याम्पाइलोब्याक्टर जेजुनी, साल्मोनेला, सिगेला, इकोलाई र भिब्रियो कोलेरा। कोलेरा भनेर त हामी सबैलाई थाहा नै छ, हामीले सुनिरहेको कुरा हो। हैजा, सो हैजा पनि एउटा डायरिया जस्तै नै हो, डायरिया नै हो, तर त्यो हाम्रो पानी या नराम्रो खाना, प्रदूषित पानीले गर्दाखेरि हुने गर्दछ। ल, यो त भयो हाम्रो भाइरल र ब्याक्टेरियल कजेस फर डायरिया यानि कि झाडापखाला। अब यो झाडापखाला पनि हामीहरूको कस्तो छ भन्दाखेरि हामी यसलाई चारवटा ग्रुपमा क्याटेगोराइज गर्न सक्छौँ। पहिलो भनेको एक्युट डायरिया भन्छ। एक्युट डायरिया भनेको यदि तपाईँलाई झाडापखाला 3 देखि 7 दिनसम्म या छोटो समयको लागि मात्रै हुन्छ भने त्यसलाई हामीले एक्युट डायरिया भन्दछौँ। हुन्छ डिसेन्ट्री। डिसेन्ट्री भनेको पनि डायरिया नै हो, तर यदि तपाईँको पानी जस्तो दिशा मात्रै नबगेर रगत र सिँगान जस्तो पनि, रगत म्युकस भन्छ त्यसलाई, सिँगान जस्तो चिज र रगत पनि सँगै आएको छ दिशासँग भने त्यसलाई हामीले भन्छौँ डिसेन्ट्री। त्यसपछि अर्को प्रकारको डायरिया भनेको चाहिँ अर्को भनेको चाहिँ हाम्रो क्रोनिक पर्सिस्टेन्ट डायरिया भन्छौँ। क्रोनिक या पर्सिस्टेन्ट डायरिया यो भनेको चाहिँ लामो समयसम्म 14 दिनभन्दा पनि बढी समयसम्म हामीलाई डायरिया भइरहेको छ भने यसलाई क्रोनिक या पर्सिस्टेन्ट डायरिया यानि कि झाडापखाला भन्दछौँ। यसमा यो बेलामा चाहिँ हामी एकदमै सावधान हुनुपर्ने हुन्छ र यतिखेर हामीले डक्टरसँग सुझाव लिनुपर्ने हुन्छ, हस्पिटल जानुपर्ने हुन्छ, किनकि लामो समयसम्म डायरिया हुनु भनेको राम्रो होइन र यसको अरू पनि डिफ्रेन्ट आन्द्रुनी मतलब भित्र कारण पनि हुनसक्छ। त्यही भएर डक्टरको सुझाव लिन एकदमै जरुरी हुन्छ। त्यसपछि चौथो भनेको छ हाम्रो कुपोषण लागेको मान्छेहरूमा हुने डायरिया। जो मान्छेलाई कुपोषण भएको हुन्छ, मालन्युट्रिसनको भिक्टिम भएको जो बच्चा बच्चीदेखि लिएर ठुलो जो पनि छ एडल्टहरू, उहाँहरूलाई हुने डायरिया भनेको चाहिँ मालन्युट्रिसन डायरिया हुन्छ। यो त भयो अब हामीले चारवटा डायरियाको प्रकारहरू। त्यसपछि लागेर चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ डायरिया भनेको धेरै जसो छ अहिले 5 वर्ष मुनिका, भनौँ न 1 महिना 2 महिनादेखि 5 वर्ष मुनिका बच्चा बच्चीमा धेरै नै प्रकारका धेरै डायरिया देखिने गर्दछ। अनि त्यसपछि लागेर विश्व स्वास्थ्य सङ्गठनको अनुसार विश्वमा हुने बच्चाहरूको मृत्युमा कुल 8% मृत्यु अहिले पनि झाडापखालाले हुने गरेको छ। झाडापखालामा पनि रोटा भाइरसले गर्दाखेरि चाहिँ उनीहरूमा धेरै जसो झाडापखाला लागेको देख्न सकिन्छ। र त्यसै गरी नेपालमा कुरा गर्दाखेरि वार्षिक वार्षिक रूपमा 5 वर्ष मुनिको बच्चाहरूमा अलमोस्ट 11 लाख बच्चाहरूमा के हुन्छ, झाडापखाला लागेको हुन्छ। त्यसै कारणले हामीले झाडापखालाको बारेमा बुझ्न निकै नै जरुरी हुन्छ। अब झाडापखाला हाम्रो कसरी हुन्छ भन्दाखेरि चाहिँ यदि हाम्रो खानपिन भएको छैन, हामी राम्रोसँग आफूलाई शरीरमा चाहिने आहार पुऱ्याएको छैनौँ, कुपोषणले, मैले भनिसकेँ, कुपोषणले पनि के हुन्छ, झाडापखाला हुन्छ। किनकि कुपोषण भएपछि के हुन्छ, हाम्रो शरीरमा नेसेसरी भिटामिन्स मिनरल्सहरू हुँदैन। त्यसले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा तिनीहरूले पानी पनि एब्जर्ब हुँदैन। हाम्रो शरीरमा धेरै कुराको कमी भइसकेपछि हाम्रो के हुन्छ, दिशामा गएर चाहिँ पानीहरू चाहिँ धेरै हाम्रो बग्ने हुन्छ, दिशामा गएर मिसिने हुन्छ, अनि त्यही भएर हाम्रो पातलो दिशा बग्ने हुन्छ। अर्को के भयो भन्दाखेरि चाहिँ अब मालन्युट्रिसन मतलब कि कुपोषण भइसकेपछि हाम्रो के भन्छ अरे इम्युन सिस्टम पनि के हुन्छ, विक हुन्छ। त्यो भनेको चाहिँ प्रतिरोधात्मक शक्ति पनि हाम्रो के हुन्छ, कम भएको हुन्छ। रोग प्रतिरोधात्मक शक्ति कम भएपछि एकदमै सजिलोसँग हामीलाई बाहिरको ब्याक्टेरियाहरूले, भाइरसहरूले अट्याक गर्न सक्छ, विभिन्न प्रकारको रोगहरू लाग्न सक्छ। अनि त्यसकारण हामीले त्यही रोगहरूबाट हामीलाई डायरिया अनि विभिन्न प्रकारको अन्य रोगहरू पनि लाग्ने हुन्छ। अर्को भनेको चाहिँ अब असन्तुलन खानपिन, कहिलेकाहीँ धेरै खाना खाए पनि डायरिया हुन्छ, कहिलेकाहीँ फोहोर, कहिलेकाहीँ कसै कसैलाई भइरह होला नि, पानीपुरी गएर खाएर आयो, बाहिरको के नराम्रो भनौँ न, अलिकति बाहिर धुवा धुलोमा राखेको खानेकुरा खाएपछि हामीलाई डायरिया हुने गर्छ नि। त्यो किन भन्दाखेरि त्यहाँनिर डिफ्रेन्ट अब जर्म्सहरू मिसेको हुन्छ, अनि त्यसपछि फोहोर मिसिएको हुन्छ, त्यसले गर्दाखेरि हामीलाई चाहिँ डायरिया गराउने गर्दछ। हिँगाराको खानेकुरा खान भएन, टोइलेट गएपछि राम्रोसँग हात धुनुपर्छ। यदि हाम्रो दिशा यदि हाम्रो नङभित्र गएको छ र हामीले खाना खाँदा त्यसलाई सिधै खायौँ भने पनि हाम्रो दिशामा भएको ब्याक्टेरिया पेटमा गएर त्यहाँ गएर हामीलाई डायरिया, तिनीहरूले गर्दाखेरि डायरिया र अन्य डिसेन्ट्री, कोलेरा जस्तो चिजहरू पनि हुनसक्छ। अब यो त भइहाल्यो डायरिया कसरी हुन्छ, हैजा कसरी हुन्छ, कस्तो कस्तो भाइरसले गर्दा हुन्छ, हामी यो सबै कुरा बुझिसक्यौँ। अब पालो छ हामीले बुझ्नुपर्ने ओरल रिहाइड्रेसन सल्युसन। मसँग अहिले तपाईँहरूले यो प्याकेट त मजाले चिन्नु नै भएको होला, सबैको घर घरमा पनि यो प्याकेट मजाले रहेको छ। यसलाई हामीले यसको नाम चाहिँ यहाँ इलेक्ट्रोबायोन भनेर दिएको छ, अरूहरूको नाम चाहिँ जीवन जल, अनि त्यसपछि अर्को चाहिँ नवजीवन भनेर पनि यसको प्याकेटहरूको नाम आउने गरेको छ। यसको तल यहाँ यसरी WHO recommended formula, विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता प्राप्त formula ORS oral rehydration solution भनेर यसरी लेखेको हुन्छ र यो हामीले 10 रुपियाँमा बजारमा मजाले पाउन सक्छौँ। यो तपाईँहरूले घरमा ल्याएर राख्दा पनि हुन्छ। अब यो यसको धेरै नै ठुलो महत्त्वपूर्ण भूमिका छ। किन भन्दाखेरि यदि हामीलाई झाडापखाला भयो, झाडापखाला हुँदा के हुन्छ, मैले भनिसकेँ पानी जस्तो दिशा जान्छ। पानी जस्तो दिशा भनेको हाम्रो शरीरमा के भयो भन्दाखेरि चाहिँ पानी हाम्रो के भयो, हाम्रो आन्द्रामा धेरै, शरीरमा नगइकन आन्द्रामा गयो, आन्द्रामा धेरै गइसकेपछि के भयो त दिशासँग गएर मिसियो अनि त्यो धेरै हाम्रो शरीरबाट बग्यो। पानी शरीरबाट धेरै बग्नु भनेको के हो भन्दाखेरि हाम्रो शरीर विक हुनु हो, डिहाइड्रेसन हुनु हो। डिहाइड्रेसन भनेको पानी कम हुनु, शरीरमा हाम्रो पानी धेरै दिशाको दिशा भएर बग्नु या फिर उल्टी आएर बान्ता भमिट भएर बगिसकेपछि के हुन्छ, हाम्रो पानी कम हुन्छ। पानी कम भएपछि हाम्रो शरीरमा के हुन्छ, रगत पनि कम हुन्छ। रगत कम भएपछि त्यसले हाम्रो हार्टमा अफेक्ट गर्दै गएर सक र अन्य विभिन्न प्रकारका सिरियस कन्डिसन पनि डेभलप हुन सक्छ। त्यही भएर हामीले डिहाइड्रेसन रोक्नलाई, हामीले डायरिया रोक्नलाई हामीले खानुपर्ने हुन्छ यो ओरल रिहाइड्रेसन सल्युसन। अब म यसको बारेमा भन्नुभन्दा अगाडि तपाईँहरूलाई के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ डिहाइड्रेसन भनेर कसरी थाहा पाउने, हाम्रो शरीरमा पानीको मात्रा कसरी कम भएको छ, के भएको छ, त्यो डिहाइड्रेसन के कम मात्रामा भएको छ कि एकदमै डरलाग्दो मात्रामा हामीलाई डिहाइड्रेसन भएको छ, त्यो बुझ्न एकदमै जरुरी छ है। यदि तपाईँको जिउरो एकदमै ड्राई भएको छ, एकदमै यदि उसलाई झाडापखाला लागेछ, उल्टी भएछ, तर उसको जिउरो पनि एकदमै ड्राई।
भएको छ, उसको ब्लड प्रेसर 80 mmHg भन्दा पनि कम भएको छ या फिर रेकर्डै गर्न नमिल्ने भएको छ या उसलाई एकदमै थकाइ लाग्ने, आँखा पुरै लत्रेको, पुरै शरीर एकदमै थकित भइसकेको छ ऊ भने उसलाई एकदमै सिभियर भनेको एकदमै गाह्रो या फिर भनौँ न धेरै सिभियर डिहाइड्रेसन भनेर भनिन्छ। तर उसलाई त्यस्तो प्यास लाग्ने तर खासै बीपी नर्मल नै छ, उसलाई त्यस्तो जिउरो पनि एकदमै ड्राई भएको छैन, सुक्खा भएको छैन, अनि त्यसपछि लाएर ऊ एकदमै ठिकठाकै राम्रोसँग हिन्डुल गर्न सक्छ भने उसलाई चाहिँ हल्का मात्रै मात्रामा डिहाइड्रेसन भएको भनिन्छ। र त्यो हल्का डिहाइड्रेसनको लागि यो एकदमै फाइदाजनक हुन्छ। यदि एकदमै गहिरो तरिकाले मैले भने नि त एकदमै बीपी नै लो हुने गरी भएको छ भने चाहिँ उसलाई तुरुन्त नै हामीले हस्पिटल लगेर हामीलाई उसलाई इन्ट्राभेनस रूपमा चाहिँ ओआरएस दिनुपर्ने हुन्छ। त्यही भएर उसलाई तुरुन्त नै हस्पिटल लानुपर्ने हुन्छ। अब यो ओआरएसमा किन दिनुपर्छ भनेर थाहा पाउनलाई चाहिँ हामी यसमा के छ भनेर चाहिँ जान्नुपर्ने हुन्छ। यो ओआरएसभित्र हाम्रो के के हुन्छ भन्दाखेरि sodium chloride, potassium chloride, sodium citrate, डेक्स्ट्रोजहरू हुने गर्छ। सो यिनीहरू भनेको चाहिँ हाम्रो शरीरमा एकदमै चाहिने कुरा हो। अब के हुन्छ भन्दाखेरि तपाईँहरूलाई थाहा छैन होला, जब हाम्रो शरीरमा सोडियम जब सोडियमको मात्रा बढ्छ तब पानी पनि सोडियमको पछि पछि लाएर आउँछ। त्यही भएर यसमा सोडियम भएको हुनाले यो खाइसके पछाडि हाम्रो शरीरमा जतापट्टि सोडियमको मात्रा बढी हुन्छ त्यतातिर हाम्रो के जान्छ, पानीहरू जान्छ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो अरू सेल्सहरूमा गएर अरू भागहरूमा गएर पानी एब्जर्ब हुन्छ, सोस्छ र हाम्रो आन्द्रामा गएर चाहिँ धेरै पानी चाहिँ बग्ने गर्दैन र दिशामा गएर मिसिँदैन। यस कारणले गर्दाखेरि हामीले हाम्रो के भन्छ अरे आन्द्रामा जाने पानीको फ्लो कन्ट्रोल गर्न सक्छ। ल अब यसमा के भनेको छ हेरौँ है त। यसले भनेको छ restores body fluids and electrolytes lost during dehydration। यहाँ तलनिर रहेको छ बडी फ्लुइड भनेको पानी र इलेक्ट्रोलाइट्स भनेको, अनि बडी फ्लुइड भनेको पानी भयो, अनि इलेक्ट्रोलाइट भनेको सोडियम, पोट्यासियम, जुन ग्लुकोजहरू जुन लस भएको हुन्छ तिनीहरूलाई चाहिँ यसले रिस्टोर गर्छ भनेको छ। अब यसको सेवन कसरी गर्ने भन्दाखेरि चाहिँ यदि डायरिया, चाहे तपाईँलाई एक्युट डायरिया नै भएको छ, 2-3 दिनको लागि नै भएको छ, या क्रोनिक पर्सिस्टेन्ट डायरिया नै छ, या डिसेन्ट्री नै छ, या कोलेरा नै छ, मतलब कि हैजा नै छ, जेसुकै होस् यो एकदमै एकदमै फाइदाजनक कुरा हो। 95% अफ डायरिया चाहिँ यसैले नै यसको सेवनले मात्रै ठिक हुन सक्छ। यसले हामीलाई डिहाइड्रेसन हुन दिँदैन, मतलब कि शरीरमा पानीको कमी हुन दिँदैन। शरीरमा पानी कम भयो, इलेक्ट्रोलाइट्स कम भयो भने के हुन्छ भन्दाखेरि रगत पनि कम हुन्छ र रगत कम हुनु शरीरमा कहिले पनि राम्रो होइन। रगत कम भयो भने त्यसले के गर्छ, हाम्रो मुटुमा नि स्ट्रेन प्रड्युस गर्छ, जसले गर्दाखेरि हामीलाई सक हुने गर्न सक्छ अनि अरू डिफ्रेन्ट काइन्ड अफ प्रब्लम्सहरू आउन सक्छ, अर्ग्यान फेल्युरसम्म पनि हुन सक्छ। त्यही भएर हामीले डिहाइड्रेसन हुन दिनुहुन्न। यदि यो छैन भने सिम्पल तपाईँले पानी पनि खाँदा हुन्छ, नत्र भने मैले अर्को घरमै ओआरएस पनि बनाउन मिल्छ, म तपाईँलाई त्यो पनि भन्नेवाला छु, तर पहिला यसको बारेमा जान्नु है त। अब यसैको प्याकेटमा हामीलाई पछाडिपट्टि यसलाई कसरी सेवन गर्ने भनेर पनि लेखिएको छ र म तपाईँलाई यही कुरा पढेर राम्रोसँग बुझाउँछु। पहिला सुरु हामीले हात मजाले धुनुपर्छ, यो त अब अहिले आएर भन्नुपर्छ जस्तो नै लाग्दैन। हात मजाले धुने अनि त्यसपछि सफा भाँडोमा हामीले यो एक प्याकेट पाउडरलाई हामीले 1 लिटर पानीमा हाल्नुपर्ने हुन्छ र हामीले झाडापखाला लागेको 4 घन्टाभित्र हामीले यो एक प्याकेट सकाउनु पर्ने हुन्छ। यो एक प्याकेट हामीले 1 लिटर पानीमा हाल्नुपर्ने हुन्छ र झाडापखाला लागेको 4 घन्टाभित्र हामीले यो एक प्याकेट सक्नुपर्ने हुन्छ। र यदि तपाईँले फेरि बनाउनु भयो भने पनि तपाईँले त्यो कहिले पनि 24 घन्टाभन्दा पछि गएर खानुहुन्न, 24 घन्टाभित्र तपाईँले बनाएको यो ओरल रिहाइड्रेसन सल्युसन या जीवन जल तपाईँले खानुपर्ने हुन्छ। अब यसलाई हामीले 1 लिटर कस्तो पानीमा हाल्ने भन्दाखेरि मनतातो पानी, यसलाई उमाल्ने होइन, यसलाई एकदमै तातो पानीमा हालेर खानु हुँदैन, ठिक्कको पानीमा हालेर हामीले यसको सेवन गर्नुपर्ने हुन्छ। र यदि जतिपल्ट हामी टोयलेट जान्छौँ, जतिपल्ट हामी टोयलेट गएर आउँछौँ, त्यतिपल्ट नै हामीले यो यसपछि आउने बित्तिकै यसको सेवन हामीले गर्नुपर्ने हुन्छ। हजुरको बच्चा 6 वर्षभन्दा सानो छ भने उसलाई हामीले भमिट पनि गरिरहेछ, डाइरिया भइरहेछ भने चम्चाले चम्चाले सुस्त सुस्त हरेक 10 मिनटमा हामीले यसको सेवन गराउनु पर्ने हुन्छ। र हामी 6 वर्षभन्दा कम मुनिको बच्चालाई 50 एमएल जति हामीले यो खुवाउनु पर्ने हुन्छ। र यदि तपाईँको बच्चा बच्चीहरू 6देखि 12 वर्षको बच्चालाई 50देखि 100 एमएलसम्म तपाईँहरूले दिशा गरेर आउने बित्तिकै यो खुवाउनु पर्ने हुन्छ। जतिपटक दिशा गरेर जानुहुन्छ त्यतिपल्ट हामीले यो खानुपर्ने हुन्छ भने 5 वर्षसम्मको बच्चा बच्ची, 2 वर्षदेखि लिएर 5 वर्षसम्मको बच्चा बच्चीलाई 200 एमएलसम्म यसको सेवन गर्नुपर्ने हुन्छ। जतिपल्ट दिशा गर्न गयो त्यतिपल्ट यसलाई यसरी खाने हो। अब यो कुरा चाहिँ के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अब डिसेन्ट्री छ, यानि कि तपाईँलाई मासु रगत पनि आएको छ, सिँगान जस्तो म्युकस पनि आएको छ भने चाहिँ तपाईँहरू डक्टरका पनि जाँदा हुन्छ। तर अब डक्टर अनि फार्मेसी मात्रै छ भने तपाईँहरूले चाहिँ सिप्रोफ्लोक्सासिन भन्ने ल्याएर किनेर दिनमा 2 पटक गरी 3 दिनसम्म खान सकिन्छ। 2देखि 4 महिनासम्मको बच्चा बच्चीले त्यसको 1/4, त्यो ट्याब्लेटको 1/4 भाग खानुपर्ने हुन्छ भने 4देखि 12 महिनासम्मको बच्चा बच्चीले त्यसको आधी ट्याब्लेट, 1/2 अफ the tablet खानुपर्ने हुन्छ। 1देखि 5 वर्षसम्मको बच्चा बच्चीले पुरै एउटा ट्याब्लेट खानुपर्ने हुन्छ। अब यो सबै त भइहाल्यो ओआरएसको बारेमा, तर अहिले ओआरएस पछि पनि अहिले जिङ्क सप्लिमेन्टेसन भन्ने आएको छ, जुन चाहिँ ओआरएस भन्दा पनि राम्रो, अझै डाइरिया कन्ट्रोल गर्न एकदमै सजिलो बनाउने औषधि हो। यो पनि तपाईँहरूले मजाले आफ्नो फार्मेसीमा भेट्टाउन सक्नुहुन्छ। तपाईँहरू डाइरिया कन्ट्रोल गर्न निकै हेल्प गर्छ, तर तपाईँहरूले एकचोटि गएर फार्मासिस्टलाई पनि कन्सल्ट गर्न सक्नुहुन्छ या डक्टरलाई पनि कन्सल्ट गर्न सक्नुहुन्छ।
हामीले जिङ्क ट्याब्लेट दिने बेलामा 2 to 6 मन्थ्सको बेबिजलाई आधी चक्की दिनुपर्ने हुन्छ 10देखि 14 दिनको लागि भने 6 महिनादेखि लिएर 5 वर्षसम्मको बच्चालाई एउटा फुल ट्याब्लेट दिनुपर्ने हुन्छ 10 दिनको लागि। र यहाँ माथि मैले पिक्चरमा सबै अरू इन्फर्मेसन दिएको छु। हामीले त्यसलाई चम्चामा राखेर घोलेर स्मल अमाउन्टमा हामीले यसरी बच्चा बच्चीलाई दिनुपर्ने हुन्छ।
यदि मैले भने कुपोषण लागेको बच्चा बच्चीहरूलाई पनि झाडापखाला हुने गर्दछ। कुपोषण लागेको बच्चा बच्चीहरूलाई फेरि यो खालको दिने होइन, यो खालको हामीले ओआरएस दिँदैनौँ। कुपोषण लागेको बच्चा बच्चीलाई हामीले रिसोमाल दिँदछौँ। रिसोमाल भनेको चाहिँ रिहाइड्रेसन सोल्युसन फर मालन्युट्रिसन हो। त्यसमा चाहिँ हाम्रो सोडियमको मात्रा कम र पोट्यासियमको मात्रा बढी हुन्छ। त्यही भएर चाहिँ हामीले तिनीहरूको लागि छुट्टै खालको रिसोमाल भन्ने चाहिँ ओरल रिहाइड्रेसन सोल्युसन दिने गर्दछौँ।
कुपोषण लागेको बच्चा बच्चीको शरीरमा थोरै धेरै मात्रामा पहिलेदेखि नै सोडियम हुने हुनाले हामीले ओआरएस दिँदाखेरि त्यहाँ धेरै सोडियम भएको हुनाले ओआरएसमा त्यसले झन् नराम्रो इफेक्ट पार्ने हुनाले हामीले चाहिँ कम सोडियम भएको रिसोमाल दिनुपर्छ। यसमा बढी मात्रामा पोट्यासियम हुन्छ र कुपोषणको बच्चा बच्चीमा पोट्यासियमको कमी हुनाले यसले चाहिँ त्यसको पोट्यासियमको कमी पनि पुरा गर्दछ।
अब हामीले यो कुराहरू थाहा पाइसकेपछि हामी सजिलै नै घरमा यसरी झाडापखालाको नियन्त्रण गर्न सक्दछौँ। राम्रो स्वस्थ खाना खाने, हात खुट्टा राम्रोसँग धुने, फोहोर पानी नखाने, पानी उमालेर खाने, झिँगा लाएको, माखा लाएको, बाहिरको प्रदूषणमा राखेको हुन्छ नि स्ट्रिट फुड्सहरू धेरै त्यस्तो खाने नगरौँ। अनि त्यसपछि लाएर चाहिँ एकदमै पोषिलो आहार खाएपछि पनि हामीलाई डाइरिया हुँदैन र हामीले जति सक्दो त्यति हाम्रो इम्युन सिस्टम, रोग प्रतिरोधात्मक शक्ति बढाउनु पर्दछ। यो सबै गरेपछि हामी झाडापखालाबाट मजाले बच्न सक्छौँ। वर्षमा एकचोटि या एकचोटि झाडापखाला भयो भने डराउनु पर्दैन, त्यो भनेको नराम्रो कहिले होइन। त्यो झाडापखालाले हाम्रो भित्रको नराम्रो जे पनि रहेको छ हाम्रो आन्द्राभुँडीमा त्यसलाई लिएर जान्छ। त्यही भएर वर्षमा एकचोटि झाडापखाला लागेको नराम्रो होइन। तर तपाईँलाई यदि धेरै पटक पटक झाडापखाला लाग्छ भने तपाईँले एकचोटि डक्टरलाई पनि गएर देखाउनु पर्ने हुन्छ। आशा गर्दछु कि मैले देखाएको भिडियो तपाईँहरूलाई आज मन परेको छ। यस अनुसार तपाईँले आफ्नो झाडापखालाको कुरालाई घरमै मजाले नियन्त्रण गर्न सक्नुहुन्छ। यो एकदमै महत्त्वपूर्ण भएको हुनाले तपाईँहरूले घरमै ल्याएर यस्तै प्याकेटहरू राख्न सक्नुहुन्छ। कहिले पनि विकनेस फिल भएको छ, भमिट धेरै भएको छ, डाइरिया भएको छ भने मजाले तपाईँले यसको सेवन गर्न सक्नुहुन्छ। अब घरमा भएको बेलामा यो कसरी बनाउने? अब घरमा छौँ, अब हामीसँग ओआरएस पनि छैन, नजिकै हाम्रो अस्पताल पनि छैन, फार्मेसी पनि छैन भने के गर्ने भन्दाखेरि चाहिँ हामीले 6 टी स्पुन है, 6 चिया चम्चा चिनी लिने, 1 लिटर पानी लिने र त्यो 1 लिटर पानीमा 6 चिया चम्चा चिनी लिने र आधी चिया चम्चा हामीले के लिने, नुन लिने र त्यसलाई मिक्स गरेर त्यसलाई मजाले घोलेर हामीले त्यसलाई ओआरएसको रूपमा पनि खान सक्दछौँ। त्यस्तो गर्न पनि मिल्छ यदि हामीसँग ओआरएस छैन या हामीसँग कतै फार्मेसी छैन र हामीलाई कसैलाई डाइरिया भएको छ या कसैलाई भमिट भएको छ भने यो चाहिँ एकदमै घरेलु उपाय हो ओआरएस बनाउने।